धुम्सी चाहिँ हामीले यहाँ धुम्सी फेला परिसकेको छ। धुम्सी यहाँ ठ्याक्कै यहाँ आएर चाहिँ परिसकेको छ। यहाँबाट सट्टै फेरि पनि हामीले थुनेका थियौँ, यो एरियामा सट्टै परिसकेको छ र तलको एरियामा चाहिँ कसरी बसिरहेको छ हामी देख्न सक्छौँ साथीहरू। यो एरिया चाहिँ हामीले अस्ति खनेर तयार पारेको, आज चाहिँ यहाँ चाहिँ धुम्सी आएर पसिसकेको छ। यो एरियामा धुम्सी चाहिँ यस्तो छिटो आएर पस्यो नि साथीहरू, देख्न सक्नुहुन्छ। यो एरिया हामीले अस्ति खनेर तयार पारेको एरिया हो। योबाट निस्किन्छ साथीहरू, यहाँबाट पनि ठ्याक्कै यहाँबाट निस्किन्छ त्यो धुम्सी चाहिँ। यहाँ चाहिँ यो एरियाबाट पनि धुम्सी चाहिँ निस्किने ठाउँ चाहिँ छ साथीहरू। यहीँबाट निस्क्यो जस्तो लाग्यो मलाई, पक्कै पनि अहिले निस्किसकेको छ। फेरि पनि हामी यसलाई निरीक्षण गरिरहेका छौँ र यो एरियामा चाहिँ धुम्सीले चाहिँ बास चाहिँ गरिसकेको छ। यो एरियामा चाहिँ धुम्सी चाहिँ पसेको थियो, हामीले पत्ता लगाएर हामीले पक्रिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ यो एरियामा चाहिँ धुम्सी चाहिँ एकदमै मजाले यहाँ हेर्नुहोस् है, यो एरियामा चाहिँ धुम्सीले चाहिँ बास गरिसकेको छ। यहाँ हेर्नुहोस् है, आहा धुम्सी कहीँ छ होला साथीहरू, माथिबाट पक्कै पनि पसिसकेपछि पक्कै पनि यहीँ आएर चाहिँ यसले चाहिँ बास चाहिँ गरिसकेको छ। पक्कै हुनुपर्छ धुम्सी यहाँ माथिबाट पक्कै पसेर आइसकेको छ। यसलाई चाहिँ हामी पक्रिनका लागि चाहिँ विभिन्न सामानहरू हामी युज गरिरहेका छौँ। र यहाँ चाहिँ धुम्सीले ठुलोभन्दा ठुलो बास गरेर चाहिँ हुनुपर्छ यहाँ। ल यस्तो एरियामा चाहिँ धुम्सी चाहिँ मजाले ल हेर्नुहोस् यहाँ, यसरी चाहिँ धुम्सी हामीले अब पक्रिन लागिरहेका छौँ। ए खाल्टोभित्र आहा धुम्सी छ, पक्कै पनि छ धुम्सी चाहिँ यहाँ हेर्नुहोस् है। ए आहा धुम्सी छ है साथीहरू, यहाँ चाहिँ पक्कै पनि धुम्सी चाहिँ छ अहिले। हेर्नुहोस् है यहाँ, आहा कति मजाले चाहिँ यहाँ धुम्सीलाई चाहिँ हामीले थुनेका थियौँ। माथिबाट चाहिँ माथिल्लोपट्टिको अर्को साइडबाट चाहिँ यो निस्केर भागिसकेको छ। तत्कालै भर्खरै केही समय अगाडि मात्रै भागेको छ साथीहरू, धेरै बेर भएको छैन भागेको। हामीले यसलाई अझै पनि पक्रिने चाहिँ प्रयास चाहिँ गरिरहेका छौँ साथीहरू। यही भित्र पनि हुनसक्छ, ठुलो एरिया यहाँदेखिको माथिसम्म छ है, 4वटा 5वटा 6वटा 7वटासम्म धुम्सी चाहिँ यहाँ बस्ने गर्छन्। हेर्नुहोस् है, हेर्नुहोस् यहाँ, आहा हेर्नुहोस् है, यहाँबाट चाहिँ ठ्याक्कै धुम्सी चाहिँ हामीले थुनेका थियौँ। यो एरियामा चाहिँ ठ्याक्कै नबसेको कारणले गर्दा यहाँ हेर्नुहोस् है, ठ्याक्कै यहाँबाट चाहिँ यहाँ हेर्नुहोस् है, आहा पक्कै पनि यो माथिल्लो एरियामा चाहिँ धुम्सीले चाहिँ बास गरेको कारणले गर्दा हामीले यति धेरै छौँ। ठ्याक्कै यहाँ यो चाहिँ यहाँबाट निस्किने ठाउँ एउटा बनाएको छ यहाँबाट, यो एरियाबाट भने साथीहरू। सँगसँगै अर्को एरिया चाहिँ भनेको हामीले देख्न सक्ने यो एरियाबाट नि निस्केर चाहिँ भाग्न सक्ने यो 3-4 ठाउँ 5 ठाउँसम्म त्यसको चाहिँ एरिया रहेकोले गर्दा तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ दुम्सी चाहिँ भागेको, तत्काल भागेको हुनुपर्छ साथीहरू। यहाँ देख्नुहोस् है, यो एउटा पल यहाँबाट चाहिँ भाग्ने सम्भावना छैन, तर यो एरियाबाट चाहिँ अवश्य पनि दुम्सी यस्तो तरिकाले भाग्छ नि है, यस्तो तरिकाले। आहा, यो परैसम्म छ यसको, हेर्नु यहाँ यस्तो थुनेको एरियाबाट निस्किएछ है, यी पक्कै यहीँबाट निस्किएछ है दुम्सी चाहिँ। भर्खरै हामीले अब बेलुका कहाँबाट आउँछ भनेर ठ्याक्कै यसलाई चाहिँ निगरानी गऱ्यौँ भने चाहिँ अवश्य पनि हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। त्यही भएको कारणले गर्दा हामी चाहिँ अब यहीँबाट चाहिँ हामी खोतल्न चाहन्छौँ। यसबाट चाहिँ कतिखेर निस्केको भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि त। सबभन्दा पहिला त हामीले त दुम्सी त निस्किसक्यो, भागिसक्यो। अब यसलाई चाहिँ हामीले यसबाट चाहिँ कसरी पस्न सक्छ भन्ने कुरा त हामीले हुनसक्छ। त्यो भएको कारणले गर्दा दुम्सी फेला पर्छ साथीहरू, दुम्सी चाहिँ अवश्य पनि फेला चाहिँ पर्छ साथीहरू। यो एरियामा चाहिँ हामीले क्लियर चाहिँ अब यहाँबाट चाहिँ अहिले पसेको नि, यहाँबाट चाहिँ निस्किएको चाहिँ हुनसक्छ साथीहरू, यहाँबाट निस्किएको हुनसक्छ र यहाँबाट चाहिँ हामीले पसेको चाहिँ देख्यौँ है साथीहरू। यहाँबाट चाहिँ हामीले निस्केको होइन, पसेको चाहिँ हामीले यहाँबाट। पुरै हामी दुईतिर थुनिन लागिरहेको छ साथीहरू। ल यति थुनिसकेपछि चाहिँ ल यति थुनिसकेपछि यो एरियाबाट चाहिँ निस्किने सम्भावना रहँदैन। अब अर्को एरिया पनि हामी थुन्न गइरहेका छौँ, जुन एरियामा हामीले थुनिसकेपछि चाहिँ त्यो भाग्ने सम्भावना चाहिँ रहँदैन। ल अब निस्किन्छ निस्किँदैन, पस्छ पस्दैन भन्ने कुरो थाहा हुनसक्छ। यता पनि छ यसको पल, त्यो कारणले यो तिन ठाउँबाट एरिया कनेक्ट भएर चाहिँ यो चाहिँ कतै गएको हुनुपर्छ साथीहरू। यसरी अब थुनिसकेपछि यो चाहिँ निस्किने सम्भावना हुँदैन। तल पनि हामी थुनिदिन्छौँ र चारैवटा एरियामा हामीले थुनिसकेपछि चाहिँ अवश्य पनि यो निस्किँदैन। त्यसले गर्दा हामीले आज मौरीलाई के अरे सरी दुम्सीलाई चाहिँ यसरी फेरि पनि थुनिसकेका छौँ। अब यो चाहिँ बाहिरबाट आएपछि यहाँ फोतला पसेपछि हामी बेलुका साँझमा आएर ट्याक्कै यसलाई थुन्छौँ र त्यसपछि यसलाई बन्द बिर्को लगाइसकेपछि चाहिँ यो अवश्य पनि निस्किन सक्दैन भन्दै हामी दुम्सी निकालेर पनि देखाउँछौँ साथीहरू।